गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेनजी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ। एउटा आ भनेको आन्दोलन जसले जेन्युन जेनजीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेनजीका प्रतिनिधिहरूलाई समेत सहभागी गराउने र जेनजीका माग सम्बोधन गर्न र नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बिचमा पठाएका छौँ। त्यो आन्दोलनमा शहीद भएका शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गरेर सम्मान दिने, सो आन्दोलनमा घाइते भएका घाइतेहरूलाई निःशुल्क उपचार गराउने।